यदि लाइफमा होइन तपाईँले आफूलाई मनपर्ने मान्छे अनि तपाईँलाई माया गर्ने मान्छेको साथमा भयो भने लाइफ एकदम वाउ हुन्छ कि ह्याप्पी। त्यहाँनिर वर्षौँ बितेको थाहा हुँदैन कसरी बित्यो होइन। अनि बाहिरको त्यो शरीर थाकेको पीडा सहन सकिन्छ होइन, तर भित्र मन थाकेको पीडा चाहिँ सहन अलिकति गाह्रो हुन्छ कि। अनि त्यो कुराहरू चाहिँ कसैले बुझिदिए हुन्थ्यो जस्तो लाग्छ नि त, आशा हुन्छ नि त। अनि त्यो चाहिँ कुरा बुझिदिने मान्छे भयो भने एकदम राम्रो। लाइफमा केही चाहिँदैन कि, केही चाहिँदैन। पैसा भन्ने चिज केही होइन कि। मलाई चाहिँ पैसा भनेको त मिलेर मिहिनेत गरेर कमाउनुपर्छ, तर तिम्रो लागि साथ दिने मान्छे छ, सपोर्ट गर्ने मान्छे छ होइन, तपाईँको लाइफमा म छु, तिमी टेन्सन नगर, तिम्रो लाइफमा म छु। पैसा भनेको त मिलेर मिहिनेत गरेर कमाउनुपर्छ, तर तिम्रो लागि म छु, अरू टेन्सन नगर भन्ने मान्छे हो भने तिमीले जहाँसुकै गएर पनि जे पनि गर्न सक्छौ कि, त्यो म ठोकेर भन्छु कि होइन। त्यही भएर लाइफमा चाहिँ होइन एउटा सपोर्ट गर्ने मान्छे हुनुपर्छ, एकदम खुसी मिल्छ कि मान्छे जस्तो सुकै थाकोस् न होइन, त्यो मान्छे नजिक हुँदाखेरि आनन्द हुन्छ कि, अर्कै आनन्द फिल हुन्छ कि। त्यही गाइस, लाइफमा आनन्द आफै एक्लै पनि हुन सिक्नुपर्छ अरूभन्दा नि होइन। अनि सानोको पलै मिठो थियो कि, यस्तो मिठो थियो भने पलै सम्झिन्छ कि म जल्दी साँच्ची नै हो भने त्यो बच्चाको बेला है न खानाको टेन्सन हुन्थ्यो न होइन, न पढ्नको न लेख्नको, खेल्न त मेरो लाइफमा त्यसरी खेल्ने टाइमै आएन, त्यो डुल्ने टाइम पनि आएन होइन। आउनु त आयो त्यसरी चाहिँ आएन कि, मतलब कहीँ केही गर्नु नपर्ने त्यस्तो आएन होइन। गर्नु यसो डुले पनि काम चाहिँ भइरहेको हुन्थ्यो है, घरमा पनि काम मात्र गर्नु पर्थ्यो है। अनि मेरो लाइफ एकदम बच्चैदेखि सङ्घर्षमै बितेको भएको हुनाले, मतलब दुःखै गरेर कामै गरेर बितेको हुनाले अहिले पनि जसोसुकै दुःख आए पनि के आयो होइन, तर होइन फाइनली चाहिँ पुरै गाउँ पुग्नु है। यहाँनिर गोलभेडा कस्तो राम्रो फलेको छ कि, तर रात पछि कोही कोही देखिँदैन होला है। अनि यस्तो राम्रो घरहरू सजाएको छ यहाँ हेर्नु ल, तिउरी फुलहरू कस्तो मिठो बास्ना, आहा के पर्यो यार, काँक्राहरू, चिप्ले भ्यान्टीहरू। अनि ल हेर्नु यहाँ बारीभरि फुल फुलेको एउटा नि फर्सी भएर त्यहाँनिर है। अनि त्यहाँ सोस्ताहरू त्यो भटमासको बोट, अनि गोलभेडा कस्तो राम्रो फलेको छ है ल गोलभेडा। Finally guys, welcome back to my new vlog. So guys, छोरा आइसक्यो न्यू डे नयाँ डे लिएर। अनि आज म जाँदैछु, फर्स्ट अफ अल जान्छु म मेरो बाकेन तिर्न, मतलब बाकेन भन्नाले मेरो फोनको त्यो के अरे then के अरे फोन त्यो सिम युज गरे बापत हामीले महिनाको पैसा दिनुपर्छ नि, त्यो तिर्न त गइरहेको छु है। अनि यो पालि चाहिँ एकदम महँगो आएछ है, किन हो थाहा छैन होइन। अनि 2000 आएछ कि गाइस, 2800 आएछ होइन। म टेन्सन भइसक्यो भने यस्तो महँगो आइदियो होइन, 2867 आइरहेको कि, यति महँगो आइदियो भने यो पालि होइन। अनि यस्तो फोन पनि त्यस्तो कतै कतै पनि के गरेको छैन जस्तो लाग्छ होइन, यस्तो महँगो आइदियो कि रिस उठ्यो मलाई गाइस है। अनि यस्तो जापानमा होइन भन्छ मान्छेले यहाँ बिल तिर्दै टिका हुँदो रहेछ कि जापानमा केही कमै हुँदैन खै। तर यो ठाउँ यस्तो पऱ्यो है। अब गाइस अब केही छैन गाइस, 18-19 महिना बाँकी छ, 18 महिना भनौँ न, 19 महिना त छैन, 18 महिना बाँकी छ। अनि त्यसपछि छोरा यो ठाउँ सधैँलाई बाई बाई गरेर जान्छ। अहिले बाई है, त्यो भ्लग बनाउन मिल्दैन, मेन रोड आइसक्यो मैले है, साइकलमा यसरी भ्लग बनाउन मिल्दैन गाइस। अहिले बाई है त, टेक केयर छोरा। अब म लसनमा जान्छु है, बिल तिर्छु, त्यसपछि म यामाया जान्छु है। यामाया गएको बेला टक्क लगाएर यस्तो खोलामा छेउमा बसेर भ्लग गर्नुपर्छ गाइस, यस्तो मजा आउँछ नि त्यहाँ, चित्त हावा चले हुन्छ। अहिले बाई बाई है त। गाइस मैले मेरो टेलिफोनको बिल तिर्सकेँ, म त यसरी यामाया होइन, यामाया म चाहिँ टक्क गएर त्यहाँनिर टक्क लगाएर बिल यामाया भनेको चाहिँ यहाँ कस्तो पसल भने चाहिँ थोरै सस्तो मस्तो सामान पाइने के, मतलब नेपालमा पाइन्थ्यो नि त 100 रुपियाँमा, मतलब 25 रुपियाँमा कति धेरै ठुलो धेरै धेरै सामान पाइन्थ्यो नि, 25 रुपियाँमा ठुलो ठुलो एउटा राम्रो एउटा भाँडा पाइन्थ्यो नि, त्यस्तै पसल छ होइन। यहाँ जापानमा चाहिँ यस्तो हुन्छ त्यो फोहोरको के है, पुरै यहाँ फोहोरको कुन बार कुन फोहोर फाल्ने भनेर टाँसिया हुन्छ है। अनि फोहोर व्यवस्थापन, कुन फोहोर कहाँ हाल्ने, कुन फोहोर कुन दिन आउँछ गाडीहरू लिनलाई भनेर हुन्छ है सबै। नेपालमा त कस्तो हुन्छ थाहा छ होइन, यहाँनिर फोहोर नफाल्नु भनेर लेखेको ठाउँमै मान्छेहरूले फोहोर फालिदिन्छन् कि नेपालमा, यस्तो हाँसो आउँछ नि। अनि म चाहिँ यामायाको बारेमा भन्नु लागेको थिएँ। यामाया चाहिँ कस्तो स्टोर भने चाहिँ त्यहाँ चाहिँ मतलब नेपालमा 99 भनेपछि यहाँ चाहिँ 100 रुपियाँ, 100 रुपिसमा एउटा सामान पाइन्छ होइन। त्यो सामानमा 10 रुपियाँ ट्याक्स लाग्छ होइन। 110मा हामीले जुन सामान ल्याए पनि त्यहाँनिर ल्याउन पाउँछ कि। अनि त्यो सामान लिन आएको छु। मतलब मलाई नोटबुक चाहिएको थियो एउटा, मेमो गर्नको लागि। अनि क्लासमा होइन, पढ्यो पढ्यो है, घर आएपछि बिर्सिन्छ। अनि त्यसपछि अनि म्यामले भन्दैछ, त छत्रे, त सेरे च्यातोराहरू, सेरे भन्दै सेरे च्यातोराहरू, त क्लासमा चाहिँ पुरै बुझ्छु भनेको छस्, अनि घर गएर सबै बिर्सिन्छस्, अनि त्यसपछि बोल्न अलिकति ट्यालेन्ट छस्, खानेमा फेल हुन्छस् भन्छ कि। अनि तेरो दिमाग सानो छ भन्छ कि। あんたの頭が小さいですか? Guys, म चाहिँ यहाँबाट हिँड्नु लाग्छु ल, साइकल यस्तै नै तानो। दुख्यो। ऊ, ऊ, ऊ। त्यहाँ उसको प्र्याक्टिस भइरहेको छ है। गाइस, जाउँ हामी टक्कलाई खोला ल। कस्तो आनन्द छ यहाँ हेर्नु ल। हा हा। उता इनु ओ साम्पो सिमास गर्दैछन् है। अनि म चाहिँ अब जितेन्सा नि नोरिमास गर्दैछु। 電車に乗ります、電車を降ります。 Final guys, टक्क म अब यहाँमा गएर टक्क म सरर जान्छु यहाँमा है। अनि मलाई यस्तो मनपर्छ कि यस्तो बिहान बेलुका बेलुका टक्कलाई यसो शीतल हावा खायो खोला नालातिर होइन, फ्रेस भयो है। मलाई चाहिँ, मैले भनिसकेँ त्यस्तो, मलाई चाहिँ डाँडा काँडा हरियाली एकदम, म त्यस्तो सिजुखा ठाउँ मनपर्छ मलाई होइन। तर त्यसमा एउटा यस्तो साथ होस्, एउटा यस्तो न्यानो साथ होस् होइन। तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि तपाईँको साथमा हरेक पल न्यानो, म हेर किन त किन्यो होइन, तर लाइफमा मैले होइन भोगेको कुरा है, कहिले पनि सेकेन्ड ह्यान्ड चिजहरू नकिन्नु है। अब मैले किनेँ रहर रहरमा मोबाइल होइन, तर मलाई यति धोका दियो मोबाइल होइन। ब्याट्री ब्याकअप चाहिँ 100% छ, तर स्टोरेज त्यसको 65 जिबी मात्र रहेछ। अनि दुईवटा तिनवटा भिडियो हाल्ने बित्तिकै यस्तो स्टोरेज फुल देखाइन्छ कि, अनि भिडियो गर्न मिल्दैन, अनि दिमाग खराब गाइस। अनि के सोचेको थिएँ जिन्दगीमा, के भइदियो आज। ए ठिकै छ गाइस, मैले भन्न लागेको थिएँ, मलाई चाहिँ यो खोला नालामा एकदम मनपर्छ। अनि यसो शीतल शान्त ठाउँ आनन्द लाग्छ मलाई होइन, एक्लै भए पनि मजाले रमाइदिन्छु। अनि त्यसपछि त्यो शीतल आनन्द ठाउँमा बस्न मन लाग्छ। त्यो ठाउँमा चाहिँ आफूसँग एउटा यस्तो आँटिलो, यस्तो भरपर्दो अनि आफूलाई विश्वास लाग्दो एउटा मान्छे हुनुपर्छ है। अनि तब त्यहाँ बस्नदेखि लिएर हरेक कुरा रमाइलो हुन्छ होइन। तपाईँलाई याद छ होला होइन, तपाईँलाई याद छ कि छैन, तपाईँलाई सानो बच्चामा तपाईँलाई आफ्नो आमासँग बस्दाखेरि वर्षौँ बितेको थाहा थिएन है, याद छ? अब मलाई होइन, यहाँ 5 वर्ष कसरी कटाउँ भइसक्यो है। आमाले भन्छ होइन, मेरो दाइ, मम्मीले भन्छ, दाइ चाहिँ विदेश घर फर्किनु भइसक्यो, अनि दाइ थाहै नपाइकन टुप्लुक्कै आयो, तँ कहिले आउने भनेर आत्तिनुहुन्छ कि। म भन्छु, नआत्तिनु न, अब समय आएपछि त म आइहाल्छु नि, किन टेन्सन लिनुहुन्छ भनेर भन्छु होइन। अनि त्यो पनि आत्तिनुहुन्छ कि मम्मी। अनि अहिले पनि मलाई त्यस्तै हुन्छ कि मतलब आफूलाई एउटा मन परेको मान्छे, आफूलाई माया गर्ने मान्छेको साथमा भएपछि होइन, समय बितेको पनि थाहा हुँदैन कि लाइफ यति हाँसी खुसी कट्छ नि। यदि तपाईँलाई बुझ्ने मान्छे छ, तपाईँलाई माया गर्ने मान्छे छ होइन, तपाईँको हरेक कुराहरू एक्सेप्ट गर्छ होइन, तपाईँको फ्यामिली ब्याकग्राउन्ड त्यसले केही हेर्दैन है, तपाईँलाई मनदेखि माया गर्ने मान्छेको साथमा हुनुहुन्छ भने होइन, तपाईँको लाइफ हाँसी खुसी कट्छ कि। अनि त्यो मान्छेले मात्र तपाईँलाई माया गरेर भएन होइन, त्यो मान्छेले तपाईँले पनि प्रेम दिन सक्नु पऱ्यो, तपाईँले पनि माया दिन सक्नु पऱ्यो होइन, त्यसरी नै न्यानो साथ दिन सक्नु पऱ्यो। त्यहाँ लाइफ एकदम ह्याप्पी छ कि। जसले लाइफमा होइन, जहाँ माया गर्ने जोडीहरू सँगै हुन्छ नि, उनीहरूको लाइफ यति यति ह्याप्पी कट्छन् कि होइन, साँच्ची नै होइन, एकदम एक वर्ष बितेको थाहा हुँदैन कि। त्यो माया गर्ने जोडीहरू साथमा छन् भने होइन, वर्ष बितेको थाहा हुँदैन, अनि साल बितेको थाहा हुँदैन, अनि यति ह्याप्पी हुन्छन् होइन, किनकि उनीहरूले हरेक कुराहरू आफू एक अर्का बिच साझा साझा गर्छन् होइन, दुःख होस्, सुख होस्, पीडा होस् होइन, अनि खुलेर दुई बिच आफ्नो कुराहरू सेयर हुन्छ होइन। त्यसपछि हरेक इमोसनहरूको सपोर्ट हुन्छ त्यहाँनिर, लाइफमा हरेक कुराहरूको योजना, अनि मजा अर्को यार। धेरै बोल्यो होला म सायद खास चाहिँ होइन। अनि गाइज, अब यहाँ यसो 犬を散歩している人は聞いているので、私はちょっと日本語の練習したいです。こんにちは言ったら、तर नि,自転車でचढेर भिडियो गर्न चाहिँ मिल्दैन। अनि त्यसपछि यहाँ दुइटै चाटा चाटा किन्नु छ। 失礼します。ビデオいいですか？ビデオ撮ってもいいですか？ありがとうございました。それなら見せない。ありがとうございました。 Guys होइन, देखाउन मिल्दैन अरे, ごめんなさい भन्दैछु डाइरेक्ट। अनि यस्तो रमाइलो छ कि यहाँ ठाउँ हेर्नु ल।
आहा, कस्तो यहाँ करायो भने पारी मेरो आवाज आफै सुनिन्छ। पारिपारि मान्छे पनि देखिरहेको छ, कस्तो रमाइलो छ। वाउ गाइस, यस्तो आनन्दको ठाउँ छ ल हेर्नु ल। टक्क लाएर शीतल हावा चलोस् होइन, मस्त गिटार ल्याएर बजाउनु यस्तो मजा आउँछ नि मलाई। मलाई चाहिँ त्यो पहाडको यात्रा गर्न मन लागेको छ, माथि माथि चढ्न मन लागेको छ कि है। चढ्नुपर्छ, चढाए पनि हो है, चढाए हो अनि चढ्नु पनि पर्छ अझै। अझै मलाई माथि ए क्लोज ब्याट्री लो। 大丈夫でしょできるや। गाइस, म यहाँबाट फर्किन्छु है। मैले अघि के भनेको थिएँ होइन, यदि लाइफमा होइन तपाईँले आफूलाई मनपर्ने मान्छे अनि तपाईँलाई माया गर्ने मान्छेको साथमा भयो भने लाइफ एकदम वाउ हुन्छ कि, ह्याप्पी। त्यहाँनिर वर्षौँ बितेको थाहा हुँदैन कसरी बित्यो होइन। अनि तर तपाईँलाई आफूले माया गरेको मान्छे भन्दा पनि तपाईँले उसले माया गरेको मान्छे हुनु पऱ्यो कि, अनि तपाईँले पनि उसलाई माया गर्न सक्नु पऱ्यो। अब धेरै नभनौँ है गाइस, माया माया नभनौँ है। गाइस, म चाहिँ जापानको आओमोरी केनबाट बोलिरहेको छु अनि त्यहाँ इनो बसी त्यहीहरू गर्दैछ। तर मैले अब बोलाउनु खोजेको तर भिडियो गर्न मिल्दैन भनिदियो। त्यसपछि त्यही भएर म चाहिँ अब टक्क जान छु, म यहाँमै आइरहेको छु गाइस होइन। जापानको यस्तो छ कि मतलब यो गाउँ हो यार, तर सहर जस्तै पुरा टकटक बाटोहरू यति धेरै है, सुविधा छ कि यहाँ। ल फाइनल गाइस, कार आउनु सक्छ यहाँनिर ड्याङ्ग ठ्याक्कै जिङ्को सिमास हुन्छ फेरि। जिङ्को सिमास भनेको अनि त्यो के अरे ऊ हुनु के, दुर्घटना हुनु होइन। अनि त्यसपछि फायर खेल्नुलाई चाहिँ के भन्थ्यो फायर खेल्नलाई, बिर्स्यो गाइस। केङ्को सिमास, हेङ्काओ सिमास भनेको फायर खेल्नु। छोराको माइन्ड छ के, गर्छ प्रगति। त यहाँ चाहिँ मैले साइकल चढाउनु हुँदैन, किनकि मलाई यहाँ टक्क लगाएर एउटा पुलिसले झ्याप्प समात्यो भने भाइ तैँले किन रुल्स बदनाम गरिस् भनेर च्याप्प समातेर मलाई च्याप्प लगेर पुलिसले हालिदियो भने फोहोरभित्र सक्यो त। अनि छोराले लाइफ बनायो। त्यो रुल्स तोड्नु हुँदैन यस्तो गाउँभित्रभित्र त के थिएन। गाइस, अब म टक्क यामा आइपुग्न लागिसकेँ। यामा छिर्छु म, एउटा डायरी किन्छु, घर जान्छु। खाना मसँग अलरेडी बिहानको छ, टक्क खाना बनाउँछु, खान्छु अनि टक्क लगाएर होमवर्क गर्छु अनि टक्क लगाएर खाने प्र्याक्टिस गर्छु। अनि मेरो काम चाहिँ बिदा छ 5 दिन है। आज फर्स्ट दिन, हिजो गरेँ, हिजो पनि बिदा थियो, आज पनि बिदा, अब बिहिबारसम्म बिदा छ। अनि शुक्रबार चाहिँ मेरो काम छ। फाइनली म शुक्रबार चाहिँ काममा जानुपर्छ। अनि त्यसपछि गएर अनि त्यसपछि जुत्तो काम छ। अनि गाइस, बिदा हुँदा पनि मजै आइरहेछ यहाँ, टक्क यसरी हिँड्न पाइरहेछ। त्यो दिनमा चाहिँ टक्क लाएर हरेक अब पढाइ चाहिँ थोरै फोकस गर्नु छ मलाई होइन। पढाइ पढ्नु छ यार, बाबुआमाको सपना पुरा गर्नु छ यार। कति सपना देखाएको छन् बाबुले मलाई है, ममाथि होइन। गाइस, अल्लाह टेक केयर है, म आइहाल्छु। फाइनली चाहिँ पुरै गाउँ पुग्नु है। यहाँनिर गोलभेडा कस्तो राम्रो फलेको छ कि, तर रात पछि कति देखिँदैन होला है। अनि यस्तो राम्रो घरहरू सजाएको छ यहाँ हेर्नु ल, तिउरी फुलहरू कस्तो मिठो बास्ना, आहा के पऱ्यो यार, काँक्राहरू, चिप्ले भ्यान्टीहरू। अनि ल हेर्नु यहाँ बारीभरि फुल फुलेको एउटा नि फर्सी भएर त्यहाँनिर है। अनि त्यसपछि त्यहाँ सोस्ताहरू त्यो भटमासको बोट। अनि गोलभेडा कस्तो राम्रो फलेको छ है, लोकल गोलभेडा कुरिलो यो है। अनि त्यसपछि यो थाहा भएन के हो, कारला हेर कस्तो राम्रो छ। अब गाइस केही महिनापछि अब हिउँ पर्छ होइन, अहिले 9को महिना होइन, अनि 10, 11, 12को महिनादेखि हिउँ पर्न थाल्छ। त्यसपछि हिउँले ढकमक्क हुन्छ होइन। म हिउँको महिनाको चाहिँ धेरै प्रतीक्षामा छु, किनकि मलाई चाहिँ हिउँ एकदम मनपर्छ। अनि त्यसपछि मलाई एकदम रहर थियो हिउँ खेल्ने है, अनि हिउँमा गएर बस्ने, हिउँको सेखाचु नारीताई, अनि मतलब हिउँको लाइफ जीवनशैली बाँच्ने मन थियो कि। तर एकदम मजा आउँछ होला गाइस यस्तो सोच्दाखेरि होइन। गाइस राति परिसक्यो है, अनि त्यसपछि यहाँ सुनसान छ है, त्यहाँदेखि किरा पनि तिर तिर गरेर गर्न लागिसक्यो, सर्र गइरहेको छ है। ल गाइस फाइनली यस्तो के मतलब मम्मीहरूले भन्नुहुन्थ्यो होइन, यस्तो राति राति बेलुका बेलुका टाइममा खोलातिर जानुहुन्न भन्थ्यो कि होइन, अनि तर्साउँछ भन्थ्यो, अहिले तर्साएन। सानोमा तर लास्टै डर लाग्थ्यो है, अनि चट्याङ पऱ्यो भने है बाहिर भएको मान्छेहरू भित्र भागेर कहाँ पुग्थ्यो, यसो मिलिक मिलिक गयो भने जस्तो लाग्थ्यो। मम्मीहरूको अङ्गलमा झ्याप्प अङ्गलमा जान्थेँ है, डर लाग्थ्यो नि त। अनि गाइस अनि त्यसपछि सानोको सानोको पलै मिठो थियो कि, यस्तो मिठो थियो भने पलै सम्झिन्छ कि जल्दी। साँच्ची नै हो भने त्यो बच्चाको बेला है, न खानाको टेन्सन हुन्थ्यो, न होइन, न पढ्नको, न लेख्नको। खेल्न त मेरो लाइफमा त्यसरी खेल्ने टाइमै आएन, त्यो डुल्ने टाइम पनि आएन होइन। आउनु त आयो, त्यसरी चाहिँ आएन कि, मतलब कहीँ केही गर्नु नपर्ने त्यस्तो आएन होइन। गर्नु यसो डुले पनि काम चाहिँ भइरहेको हुन्थ्यो है, घरमा पनि काम मात्र गर्नु पर्थ्यो है। अनि मेरो लाइफ एकदम बच्चैदेखि सङ्घर्षमै बितेको भएको हुनाले, मतलब दुःखै गरेर कामै गरेर बितेको हुनाले अहिले पनि जसोसुकै दुःख आए पनि के आयो होइन, तर यस्तो छ कुरा कस्तो भनेपछि होइन, अनि बाहिरको त्यो शरीर थाकेको पीडा सहन सकिन्छ होइन, तर भित्र मन थाकेको पीडा चाहिँ सहन अलिकति गाह्रो हुन्छ कि। अनि त्यो कुराहरू चाहिँ कसैले बुझिदिए हुन्थ्यो जस्तो लाग्छ नि त, आशा हुन्छ नि त। अनि त्यो चाहिँ कुरा बुझिदिने मान्छे भयो भने एकदम राम्रो। लाइफमा केही चाहिँदैन के, केही चाहिँदैन, पैसा भन्ने चिज केही होइन कि, मलाई चाहिँ त्यस्तो लाग्दैन। यदि तपाईँलाई साथ दिने मान्छे छ, सपोर्ट गर्ने मान्छे छ होइन, तपाईँको लाइफमा म छु, तिमी टेन्सन नगर, तिम्रो लाइफमा म छु। लाइफ भनेको, पैसा भनेको त मिलेर मिहिनेत गरेर कमाउनुपर्छ, तर तिम्रो लागि म छु, अरू टेन्सन नगर भन्ने मान्छे हो भने तिमीले जहाँसुकै गएर पनि जे पनि गर्न सक्छौ कि, त्यो म ठोकेर भन्छु कि होइन। त्यही भएर लाइफमा चाहिँ होइन एउटा सपोर्ट गर्ने मान्छे हुनुपर्छ, एकदम खुसी मिल्छ कि मान्छे जस्तो सुकै थाकोस् न होइन, त्यो मान्छे नजिक हुँदाखेरि आनन्द हुन्छ कि, अर्कै आनन्द फिल हुन्छ कि। त्यही हो गाइस, लाइफमा आनन्द आफै एक्लै पनि हुन सिक्नुपर्छ अरूभन्दा नि होइन। अनि अझ त्यो मान्छे भयो भने अझ बेटर होइन। कुनै कुरा एकजनाले गर्दा र दुईजनाले गर्दा फरक हुन्छ नि त, त्यही हो गाइस। अहिलेलाई बाई, टेक केयर है। अनि आजको भ्लग यति नै, अनि म फेरि भोलि पनि लिएर आउँछु यस्तै भ्लगहरू। गाइस, म चाहिँ आउमारी किनमा छु, अनि रात पर्न लागिसक्यो, अनि म अब घर जान्छु, रुम जान्छु, त्यसपछि खानासाना बनाउँछु, खान्छु अनि सुत्छु। त्यसपछि बाई, अहिले take care guys, tata, thank you so much मेरो फुल भिडियो हेरिदिनु भएकोमा।